भुन्टीलाई दुःख दिएर घरबाट निकाल्ने र भूपेन्द्रलाई पनि घरबाट बाहिर लगेर अलपत्र पार्ने सोच बनाएकी भूपेन्द्रकी भाउजू आफै घरबाट निस्किनु परेको छ। आफ्नै श्रीमानलाई नानाथरी बोल्दा र आफ्नो श्रीमानले गर्दै नगरेको कामहरूमाथि अम्ला उठाउन खोज्दा आज भूपेन्द्रकी आफ्नी भाउजू आफ्नो घर छोडेर नानी लिएर बाटो लाग्नु परेको हो। तर यता भुन्टीलाई अब त्यति सजिलै छोड्ने भने पक्कै पनि तिनले छैनन् र अब भुन्टी र भुन्टीका पछि लागिरहेका यी सारा परिवारै भने अब भुन्टीलाई अपहरण गर्ने र भुन्टीलाई दुःख दिने अनि भूपेन्द्रलाई बेवारिसे रूपमा छोडिदिने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने ठुलो दाउमा छिन् ती भूपेन्द्रकी भाउजू। आज भुन्टी र भूपेन्द्रकै कारण मैले घर छोड्नु पर्यो र मेरो श्रीमानले पनि मलाई थप्पड हान्यो, अब यिनीहरूलाई म यति सजिलै कहाँ छोड्छु र भन्दै आफूले अब जाल बुन्ने ठुलो तयारी गरिरहेकी छिन्। माइत पुगेर ठुला ठुला कुराहरू गर्दै माइतीहरूलाई यथार्थ कुरा सुनाउँदै भुन्टी र भूपेन्द्रलाई सजाय दिने र उनीहरूले दिएको यो दुःख अब म कहिले नबिर्सिने र बदला लिने ठुलो प्लान बनाएर आएकी छु भन्दै माइतमा सुनाउँदै हुन्छन्। तर आफै आफ्नै मुख सम्हाल्न नसक्दा आज घरबाट निस्किनु परेको र भूपेन्द्र र भुन्टीलाई हेप्न खोज्दा यो अवस्था आएको हो भन्ने कुरा उसले बुझेकी भने छैनन्। तर भुन्टी आफ्नो घरका लागि केही सामान किन्न भनेर बाहिर निस्किएको बेला उसैले पठाएका गुन्डाहरूबाट भुन्टी भने किडन्याप भइसकेकी छिन्, अर्थात् अपहरण भइसकेकी छिन्। अब भुन्टी अपहरण भइसकेकी भुन्टीलाई कसले बचाउला भनेर निकै ठुलो तनाव भने भइरहेको छ र उसले पनि सोचिरहेकी छिन् कि अब भुन्टीलाई अपहरण गरिसकेपछि भुन्टीलाई बचाउन कोही पनि आउँदैन, अब सारा सम्पत्ति मेरो हातमा पक्कै आउने भयो, अब यति भए म मेरो श्रीमान लगायत सारा परिवारलाई नै घुमाउन सक्छु भन्ने निकै ठुलो आश बोकेर अघि बढिरहेकी छिन्। तर यता भुन्टीको पछाडि सुकुमाया छिन् भन्ने कुरा किन नबुझेको होला र उता भुन्टीलाई अपहरण गरेर लगेको केही समय बित्दा नबित्दै यता घरमा आएर भूपेन्द्रलाई घरबाट बाहिर लगेर रोडमा अलपत्र बनाएर छोडेर तेरो औकात यही हो भन्दै गाली गरिरहेकी हुन्छन्। र भूपेन्द्रले पनि आँखाभरि आँसु बनाउँदै ती विगतका दिनहरू र श्रीमतीले गरेको मायाहरू सम्झिन थाल्छन् र श्रीमती र श्रीमती भन्दा अर्को आफ्नो कोही हुँदो रहेनछ र यो अवस्थामा मलाई यो ठाउँमा पुर्याउने भाउजू भनेको आमा समान हुन्छ भन्थे, तर तिनै भाउजूले आज मलाई अलपत्र बेवारिसे अवस्थामा छोडेर जाँदैछिन्। उसले लगाएका वचनहरू म कहिले भुल्न सक्नेवाला भने छैन भन्दै मनमा नै सोचिरहेका। तर अब जसोतसो उसले जे जे गरेर दुःख दिए पनि अब ती भाउजूको भने कुनै पनि हालतमा खैरा चल्ने भने छैन। अब भाउजूलाई सुकुमायाले दिने यातना भन्ने त अझ कस्तो हुन्छ उसले सायद कल्पनासम्म पनि गर्न सकेकी छैनन् होला सायद। तर सुकुमायाले आफ्नो मितिनी अर्थात् भुन्टीलाई दुःख दिनेहरूको अहिलेसम्म कसैलाई पनि त्यति सजिलै छोडेको भने छैन। तर अब सुकुमायाले ती भाउजूलाई के गर्छिन् भन्ने कुरा भने हेर्न बाँकी नै छ। र अझै पनि भुन्टी र भूपेन्द्रको पछि लाग्नेहरू धेरै छन्, तर यिनीहरूको अन्त्य भने सुकुमायाको हातबाटै हुन्छ। तर चाँडोभन्दा चाँडो भूपेन्द्रको होस आएर भूपेन्द्र आफू बोल्न सक्ने र हिन्डुल गर्न सक्ने भयो भने त्यस पछाडि यिनीहरू साराले थाहा पाउनेछन् कि हामीलाई हेप्दा अर्थात् भूपेन्द्र र भुन्टीलाई हेप्दा कस्तो हुन्छ र भूपेन्द्रले पनि आफूले श्रीमतीलाई छोडेर अरू केटीसँग आँखा लगाउँदाखेरि यस्तोसम्म पनि भोग्नु पर्दो रहेछ भन्ने कुराको महसुस गर्दै अब भुन्टीलाई नै माया गर्छु र भुन्टी नै मेरो जिन्दगीको अन्तिम हो भन्ने कुरा बुझिसकेका हुनेछन् र त्यसपछि के हुन्छ त्यो हेर्न भने बाँकी नै छ। भुन्टीलाई फसाउन लागि परेकी भुन्टीकी जेठानी आफै फसेन्। आफ्नो श्रीमानलाई बुहारीसँगको बात लगाइसकेपछि आफ्नै श्रीमानबाट झापड खाएपछि घर छोडेर जान बाध्य बनेकी हुन्। भुन्टीलाई घरबाट निकालेर आफू यस आरामको जिन्दगी बिताउँछु र भुन्टीलाई सडकमा भिख माग्ने बनाउँछु भनेर नन्द र भाउजू मिलेर लागि परेका थिए। तर भुन्टीले सधैँ आफूले राम्रै कर्म गरेको भएर होला सायद उपरवालाले पनि भुन्टीलाई नै साथ दियो र भुन्टीले अहिलेसम्म कहिले पनि गलत काम भने गरेकै छैनन् र सिङ्गो परिवारलाई एकमुष्ट लिएर हिँड्ने जस्ता कामहरू गरिरहेकी भुन्टीमाथि यसरी विभिन्न खालका लालचनाहरू लगाउँदै आरोप प्रत्यारोप लगाउँदै उसैलाई सधैँ दोषी देखाउँदै आफ्नै सासू र नन्दले पनि निकै धेरै समस्याहरू दिएका थिए। र त्यति मात्र कहाँ हो र आफ्नै श्रीमानबाट पनि धेरै पटक तिरस्कृत भइसकेकी भुन्टी आफ्नो श्रीमानको त्यो हालत देख्दा आफूलाई रोक्न नसकेर श्रीमानको उपचार अर्थात् स्याहार सुसारको लागि आफै आएर घरमा बसेकी हुन्। आफ्नो बुहारी अर्थात् भुन्टीले निकै दुःख पाएको देखेपछि र सारा परिवारले नै उसलाई नै हेपिरहेको देखेपछि भूपेन्द्रका बाले भने आफ्नी बुहारी भुन्टीको त्यो दुःख देख्न सकेनन् र भुन्टीलाई तिमी यो घर छोडेर जाऊ, म भूपेन्द्रलाई अर्कै बिहे गरेर ल्याइदिन्छु सम्म भन्दा पनि घरबाट निस्किसकेकी भुन्टीले केही समयमै आफूलाई आफ्ना अघि बढिरहेका पाइलाहरूलाई रोक्दै आफ्नो श्रीमानको बिजोग भएको त्यो दिनहरू सम्झेर फर्केर जान्छन्। र त्यो भइसकेपछि अझ ससुरा र जेठाजुलाई लाग्न थाल्छ कि कति महान र कति इमान्दार र कति धेरै माया गर्दिरहेछिन् मेरो बुहारीले भूपेन्द्रलाई। यति धेरै माया गर्ने बुहारीलाई म किन घरबाट निकाल्दै थिएँ भन्दै आफू आफैमा पछुतो मान्दै रोइरहेका थिए। बिचरा भुन्टी पनि आफ्नो श्रीमानको लागि हर कुरा त्याग्न तयार छिन् भने सबै कुरामा सधैँ साथ दिन तयार छिन्। तर भूपेन्द्रलाई अझै पनि जसले कुटेर घाइते बनायो उसैकी छोरी भने भूपेन्द्रलाई भौतारिँदै खोजिरहेकी छिन्। आखिर उसैको कारणले भूपेन्द्र यो अवस्थामा पुगेका हुन् भन्ने कुरा उसलाई पनि राम्रोसँग थाहा छ र भूपेन्द्रलाई पनि। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई केही भन्न चाहेनन् र चाहँदैनन् पनि, भन्न पनि सक्ने अवस्थामा छैनन्। आफू अब त्यो अवस्थामा भइसकेपछि आफ्नो श्रीमतीलाई यथार्थ कुरा सुनाउँदा श्रीमतीले अझै नराम्रो सोच्छिन् र उसको चित्त दुख्छ भन्ने कुरा थाहा पाइसकेका भूपेन्द्रले भने आँखाभरि आँसु बनाउँदै आफ्नी श्रीमतीलाई टुलु टुलु हेर्नु बाहेक अरू केही गर्न सकेका भने छैनन्। तर उता भूमिका भने जबसम्म सबैलाई देखाएर घमासान अर्थात् भव्य खालको बिहे गराउँदैनौ तबसम्म म बिहे गर्दिनँ भन्ने भूमिका आफ्नै दाजुले टिको टालो गरेर जा भनेर भनिदिएपछि आँखाभरि आँसु बनाउँदै गाउँतिर फर्केकी हुन्। भुन्टीलाई दुःख दिएको सम्झिँदा त उसको बिहे भएर उसका आमाजु र नन्दहरूले गाली गरेको र उसले भुन्टीले भन्दा धेरै दुःख पाएको देख्ने मन भने सबैलाई छ। भुन्टीको जेठानी दिदीले अब भुन्टीलाई कुनै पनि हालतमा त्यो घरबाट निकाल्न निकै कोसिस गरिरहेकी थिइन् भने अब आफू नै त्यो घरबाट निस्केर गइसकेपछि भुन्टीलाई त्यत्तिकै भने छोड्नेवाला छैनन्। तर उसले लगाएको जुक्तिले काम नगरेपछि भूपेन्द्रलाई कुट्नेको छोरी अर्थात् जेरीलाई साथमा लिएर अब भुन्टीलाई अपहरण गरेर भुन्टीलाई निकै ठुलो टर्चर दिएर भुन्टीलाई यो जिन्दगीबाटै सिद्ध्याउने निकै ठुलो प्लान र षड्यन्त्र रचिरहेकी। तर भुन्टी पनि कहाँ त्यति सजिलै डराउने मान्छे हो र भुन्टीको पछाडि को छ भन्ने कुरा उसले बुझेकी छैनन् र अहिलेसम्म सिर्फ भुन्टीलाई मात्र सोझी भुन्टीलाई मात्र देखिरहेकी छिन् भने भुन्टीको पछाडि सुकुमाया पनि छिन् भन्ने कुराको उसलाई हेक्का रहिरहोस्, किनकि सुकुमाया कस्तो ह्याबिटकी र कस्तो सोच विचार भएकी मान्छे हुन् भन्ने कुरा यिनले कहिले बुझेकी छैनन् र जब उसले बुझ्छिन् तब निकै ढिलो भइसकेको हुन्छ। भुन्टीमाथि दुर्व्यवहार गर्नुभन्दा अगाडि भुन्टीको ब्याकग्राउन्ड राम्ररी बुझेको भए हुन्थ्यो, तर यिनीहरूलाई लागिरहेको छ कि एउटी गरिब परिवारकी छोरी हो, यसले केही पनि गर्न सक्दिन, जे गर्छौँ हामी नै गर्छौँ र हामीभन्दा ठुलो र जान्ने पढे लेखेका त कोही छैनन् भन्ने सोचिरहेका हुन्छन्। तर उनीहरूले जति नै पढे पनि, जति नै जान्ने र बाठो भए पनि भुन्टीको जतिको दिमाग र भुन्टीले जति जानेको भने केही छैन। यिनीहरूको अन्त्य हुनको लागि अब केही समय मात्र बाँकी छ र यिनीहरूले भुन्टीसँग माफी पक्का पनि माग्नुपर्छ र भूपेन्द्रको पनि अब भुन्टी अपहरण भएको कुरा सुन्ने बित्तिकै भूपेन्द्रको पनि अब होस आउनेछ र भूपेन्द्र आफ्नी श्रीमती भुन्टीले यतिन्जेलसम्म स्याहार सुसार गरेका ती सारा कुराहरू सम्झिँदै आफ्नै श्रीमती खोज्न जानेछन्। र यता जेरीले भने आफ्नो बाले त्यो अवस्थामा भूपेन्द्रलाई पुर्याए पनि अझै पनि भूपेन्द्रप्रतिको माया देखाइरहेकी छिन्। आफ्नो साथीसँग सरसल्लाह माग्दै अब म भूपेन्द्रलाई कसरी बिर्सौँ, म भूपेन्द्र भन्दा अरूलाई सोच्न पनि सक्दिनँ र सोच्नेवाला पनि छैन र उसले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिइसकेको छ, अर्थात् दिने तयारी भइसकेको छ। सारा कुरा बालाई सुनाउँदाखेरि भएको हो यो सबै कुरा, तर अब भने म यस्तो हुन दिँदिनँ। जता गयो भूपेन्द्रकै याद आउँछ, कति इमान्दार र असल थियो, तर आज ऊ बिना बाँच्न नसक्ने म त भइसके, तर ऊ भने त्यो अवस्थामा छ ढलिरहेको। तर अब कहिलेसम्म यसरी म उसलाई सम्झेर मात्र बस्ने र उसको लागि म जे पनि गर्न तयार थिएँ र तयार हुन्छु पनि, तर अब केही गर्दा नहुने भयो।
उसकी श्रीमतीले कहाँ लगेर गई थाहा नै छैन। दुईचोटिसम्म हस्पिटलसम्म पुगेँ तर भूपेन्द्रलाई मैले भेटिनँ। तर अब भूपेन्द्रलाई भेट्न कहाँबाट कसरी हुन्छ आइडिया लगाएर भूपेन्द्रसम्म पुग्नुपर्नेछ भन्ने सोच बनाउँदैछिन्। र उता भूपेन्द्रका दाजु भने आफ्नो भाइ बुहारीलाई सपोर्ट गरेकै कारण आज छोरा र श्रीमतीबाट अलग हुनु पर्यो र उसले पनि बुझेकी छैनन् कि श्रीमान र श्रीमानका परिवारभन्दा माइती कहिले पनि नजिक हुनेवाला छैन। राम्रो हुइन्जेल माइती इमान्दार र असल हुन्छन्, तर भोलि माइतीले पनि कसैकी छोरी ल्याएर राखेको हुन्छ। उसले लगाएको वचनहरू सहन नसकेपछि पक्का पनि भूपेन्द्रकी भाउजू पनि फर्केर आफ्नै घर पनि पक्कै आउँछिन्। हो दर्शकवृन्द, भूमिकाको बिहे पनि अब खासै होला जस्तो देखिएन। अब भूमिकालाई मन पराउने केटाले पनि अरू कसैसँग बिहे पक्कै गर्नेछन्। भूपेन्द्रकी भाउजूले म कहाँ के बोल्दैछु र कोसँग बोल्दैछु भन्ने कुराको टुङ्गो पत्तो नपाएर आफ्नै श्रीमानलाई आफ्नै बुहारीसँग बात लगाइसकेपछि विभिन्न खालका कुराहरू उठाइसकेपछि भूपेन्द्रका दाजुको हात रोकिएन। एक्कासी आफ्नी श्रीमतीको गाला फुट्ने गरी झापट हानेपछि ती भूपेन्द्रकी भाउजूले भने आफ्नो छोरो च्यापेर माइती घरतर्फ लागेकी हुन्। किनभने उसले भुन्टीलाई माया गरेको अर्थात् भुन्टीलाई सहयोग गरेको देख्न किन चाहिरहेकी छैनन्। भूपेन्द्रको हालत त्यस्तो छ र भुन्टीले पनि भूपेन्द्रको स्याहार सुसार गरिरहन् र भुन्टीलाई अप्ठ्यारो पर्यो भने भुन्टीले त्यहाँबाट छोडेर गइन् भने भूपेन्द्रको के हालत हुन्छ भन्ने सोच बनाइरहेका भूपेन्द्रका दाजुलाई भने विभिन्न काण्ड मचाउन खोज्दैछस् त जेठाजु र बुहारीको काण्ड भनेर बाहिर मिडियामा आउन सक्छ, तैँले अलिकति विचार गरेर मात्र भुन्टीको नजिक हुनु भन्दै नाना थरी भनिरहेका हुन्छन्। बहिनीलाई जस्तै पवित्र सम्बन्ध राख्ने भूपेन्द्रका दाजु माथि त्यस्तो शब्द आफ्नै श्रीमतीले बोल्छिन् होला भन्ने लागेको सम्म पनि थिएन। बुहारीलाई साँच्चै भन्ने भने आफ्नै हातले छुन त मिल्दैन भन्दै अलग्गैबाट पैसा दिँदै गरेका भूपेन्द्रका दाजुलाई त्यस्तो आरोप लगाउँदा उसको मनले किन मान्थ्यो? त्यत्रो धेरै पढे लेखेकी र विदेशसम्म बसेर आएकी मेरी श्रीमतीमा यति घटिया सोच कसरी आउन सक्छ? मलाई त अचम्म लागेर आइरहेको छ भन्दै आफ्नी श्रीमतीको गालामा थप्पड हानेका। दाजुभाइको सम्बन्ध नबिग्रियोस् र यो अवस्थामा दाइले हेरेन भन्ने भोलि बात लाउन सक्ने सम्भावना हुन्छ भनेर भूपेन्द्रका दाजु भूपेन्द्र र भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टीलाई भने सहयोग गरिरहेका छन्। तर आफ्नी श्रीमती अर्थात् भूपेन्द्रकी भाउजूले भने दाजुलाई देखि नसकेको देख्दा अचम्म भने मानिरहेका छन्। आफ्नै भाइ बहिनी अर्थात् आफ्नै परिवारभित्र कसैलाई अप्ठ्यारो पर्दा म काम लागिन भने, तिमी काम लागेनौ भने हामीले यो धरतीमा बाँचेको के अर्थ हुन्छ र? तर तिमीले यस्तो भन्छौ भने तिमी जतिको मूर्ख र अनपढ गवार र तिम्रो जस्तो घटिया सोच भएको मान्छे अहिलेसम्म मैले देखेको पनि थिएन र देख्नु पनि नपरोस्। र तिमी जान्छौ भने पनि जाऊ, तर मेरो छोरा लिएर जान पाउँदैनौ भन्दै हुन्छन्। र ती नानीले पनि अर्थात् भूपेन्द्रका भतिजले पनि बाबाले आन्टीलाई पैसा दिनु गल्ती गर्नुभएको होइन भने तपाईँ किन बार बार ड्याडसँग झगडा गरिरहनुहुन्छ मामु भन्दै प्रश्न सोधिरहेका हुन्छन्। तर त्यतिखेर जवाफ भने तेरो बाबाले के गर्नु हुँदैछ हुन्छ के गर्नु हुँदैन भन्ने कुरा तैँले भन्दा बढी मैले बुझेको छ, त केटाकेटी नै छस् जान्ने नहो त भन्दै त्यहाँबाट घिसार्दै आफ्नो माइती घरतर्फ लिएर गएकी हुन्। बिहे गरेर गइसकेकी र धेरै वर्षदेखि श्रीमानसँग मिलेर बसेकी छोरी नानी च्यापेर माइत आउँछे भने उसलाई पनि त्यो माइतमा त्यति राम्रो गर्लान् भन्ने मलाई लाग्दैन, किनकि उसको बेहोरा बानी कस्तो छ भन्ने सबैले थाहा पाइसक्नु भएकै छ। भुन्टीलाई फसाउन निकै ठुलो षड्यन्त्र रच्दै थिए भूमिका र भूमिकाकी भाउजू मिलेर। तर भूपेन्द्रका दाजुले आफ्नै श्रीमतीको हरकत देखेर सहन सकेनन्। गाला फुट्ने गरी झापड हानिसकेपछि बल्ल मात्र होस आयो कि अब मैले गलत गर्दैछु र मलाई श्रीमानले सम्म पनि थप्पड हान्नुभयो भन्ने कुराको महसुस गर्छिन् होला भन्ने उसलाई पनि लागेको थियो। तर आफ्नो थोरै केही कपडाका पोकाहरू र आफ्नो सानो छोरालाई लिएर माइततिर लागेपछि भूपेन्द्रका दाजुले आफ्नो छोरा बासँगै बस्छु अर्थात् ड्याडसँगै बस्छु भन्दै रोइरहेको देखेपछि उसको पनि आँखाका आँसुहरू थामिएनन्।
ऊ पनि आँखाभरि आँसु बनाउँदै कौसीबाट आफ्नो छोरा घिस्याउँदै लगिरहेको कुरा हेरिरहे। केही भन्न सकेन, न रोक्न सके न त छेक्न नै। हेर्दा हेर्दै बाटो कटिसकेका थिए उनीहरू, तर भूपेन्द्रका दाजुको आँखा भने उतै बाटोतिर हेरिरहेको थियो। तर यता भुन्टी र भूपेन्द्रको अवस्था देख्दा अझ धेरै ठुलो समस्या आउँदैछ भन्ने कुरा उसले बुझिरहेका थिए। भुन्टीले कति माया गरिरहेकी छिन् मेरो भाइ त्यो जुन बेहोस अवस्थामा ढलिरहेको मान्छेलाई भन्ने महसुस गरिसकेका थिए भूपेन्द्रका दाजु। तर भूपेन्द्रका दाजुको अर्थात् श्रीमतीले कुरा नबुझेपछि भूपेन्द्रका दाजुले हात लाउन बाध्य बनेका हुन्। बिचरी भुन्टीले सधैँ अरूको खुसी र सधैँ अरूको भलो चाहन्छन्, तर उहीमाथि सबै किन यसरी खन्निरहेका छन्? आखिर भुन्टीको गल्ती नै के थियो र? सधैँ भुन्टी अरूलाई माया गर्नु र अरूलाई सम्मान गर्नु सिवाय अरू के नै गर्थिन् र? सधैँ सधैँ सबैलाई सम्मान गर्दा र आफूले गल्ती नगरे पनि सबैसँग माफी मागेर सानी भन्दा सबैको भलाइ हुन्छ भने म त्यो गर्न तयार छु भन्ने मान्छे भुन्टी। भुन्टीकै तर शत्रुहरू भने जताततै हेर्न पाइन्छ। उता भुन्टीलाई माग्न गएको केटाले पनि सपनामा भुन्टीलाई निकै ठुलो समस्या परेको देखिरहेको हुन्छ र उसले भुन्टी खोज्दै चोक चोक दौडिरहेको हुन्छ, तर वास्तविकता उसले बुझेको हुँदैन। भुन्टीलाई टर्चर दिने आफ्नो श्रीमान र ससुराहरू होइनन्, सिर्फ केवल हो त आफ्नै जेठानी दिदी र नन्द अनि सासू तीनजना मिलेर। अब भूमिकाको बिहे पनि हुन्छ या हुँदैन थाहा छैन। टिको टालो गरेर बिहे गर्न मान्छन् भने बिहे गराउने हो, नत्र सकिँदैन। हाम्रो भूपेन्द्रको हालत यस्तो छ, भूपेन्द्रलाई उपचार गराउन भनेर भन्दाखेरि बहिनीले पनि कुरा बुझ्दिन। यति धेरै पढेकी बहिनी धेरै ज्ञानी र बुझ्ने छे होला भन्ने सोचेको थिएँ, तर त्यो पनि होइन रहेछ भन्छन् भूपेन्द्रका दाजु। आफ्नी श्रीमतीको व्यवहार त्यस्तो, बहिनीको व्यवहार त्यस्तो, आमाले गरेको व्यवहार त्यस्तो, त्यो सारा देखिसकेका भूपेन्द्रका दाजु वाक्क दिक्क भइसकेका हुन्छन्। तर भुन्टीले आफ्नो श्रीमानलाई माया गरेको र श्रीमानले जति नै हेला गरे पनि भुन्टीले आफ्नो परिवार जस्तै सम्झिएर हेरचाह गरिरहेको देख्दा ढुक्क हुन्छ मन भूपेन्द्रका दाजुको। तर आफ्नी श्रीमती झापड खाइसकेपछि छोरा लिएर माइती घरतिर दौडिएकी छे। अब के हुने हो? बिचरा भुन्टीलाई सिध्याउन खोज्दै गर्दा श्रिया आफैले घर छोडेर जानुपर्ने बाध्य भयो। आफ्नो सोझो श्रीमान र ती सोझी इमान्दार बुहारी र जेठाजुमाथि बात लाउन खोजिरहेकी रहेछिन्। भूपेन्द्रको त्यो अवस्था हुन्छ र भुन्टीलाई पनि कहिले न कहिले केही खानेकुरा खानु मन लाग्छ। घरमा कोही नभएको बेला केही कुरा किनेर ल्याउनु र आफू पनि खानु, आफ्नो श्रीमानलाई पनि खुवाउनु र तिम्रो श्रीमानको राम्रो ख्याल गर्नु भन्दै आफ्नो बहिनीलाई जस्तै सम्मान गरेर भूपेन्द्रका दाजुले केही पैसा दिएका थिए। जब पैसा दिएकै कुरालाई लिएर नाना थरी अभियोग र काण्ड फेरि आउला र विभिन्न न्युजहरू युट्युबमा निस्केलान् र जेठाजु बुहारीको कालो करतुत भन्दै काण्ड मचिएला, त्यो हेर्न मलाई मन छैन र तपाईँ अझ नजिक भएको हेर्नै मन छैन भन्दै भुन्टीमाथि बात लगाइसकेपछि आफ्नो बहिनीभन्दा पवित्र सम्बन्ध भएकी बुहारीमाथिको त्यस्तो लालछना र आरोप सुन्न नसकेर भूपेन्द्रका दाइले आफ्नै श्रीमती श्रियामाथि झापट हानेका हुन्। यस्तो मिठो झापट भेटिन् कि सायदै त्यो पहिल्यै हान्नु पर्थ्यो र उसले दङ्ग्याएर आफ्नो श्रीमान र घर छोडेर छोरालाई लिएर गइन्। तर यता भूपेन्द्रका दाजु भने निकै रुइरहेका थिए आफ्नो छोराको मायामा। आफ्नो छोराले आफूलाई छोड्न नचाहेको र श्रीमतीले घिस्याउँदै लिएर गइरहेको देख्न नसकेका भूपेन्द्रका दाजु आँखाभरि आँसु बनाउँदै कौसीबाट श्रीमती र छोरा गएको बाटो हेरिरहेका थिए। केही समयपछि उनीहरू आफै फर्केर आउँछन् यो त पक्का छ, तर भूपेन्द्रका दाजुले आफ्नो भाइ र बुहारीलाई माया गर्दा भएको यो कुरा देख्दा कतिसम्म अबुझ र अनपढ श्रीमतीहरू हुँदा रहेछन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। दाजुभाइको सम्बन्धलाई अझ पवित्र बनाएर उनीहरूलाई एक अर्कामा सपोर्ट गरेर अगाडि बढ्नु त कता हो कता, अझै आफ्नै बुहारीसँग भाइ त्यस्तो भएको अवस्थामा बात लगाउँदा भूपेन्द्रका दाजुको मन कसरी थाम्थ्यो र? बिचरा आफू कति दुःख गरेर आफ्नो भाइलाई कसरी हुन्छ होसमा ल्याएर पहिलाको जस्तै बनाउन खोजिरहेका छन्। तर श्रीमतीले त्यस्तो गरिसकेपछि श्रीमतीको गाला नचड्काएर श्रीमतीलाई ढोगेर राख्ने कुरो पक्कै भएन। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले श्रियामाथि झापट हानेको। श्रीमती पनि कस्ता कस्ता भेटिने रहेछन्। कमसेकम बुहारी पनि त आफ्नै घरबाट आएकी, पराई घरबाटै आएकी हुन् र म पनि पराई घरबाटै यो घरमा आएकी हुँ। अब हामी देउरानी जेठानी नभएर दिदी बहिनीको जस्तो व्यवहार गरेर बस्न सक्छौँ भन्ने सोच किन नआएको? किन एक अर्कामा नराम्रो सोच्ने र झगडा गर्ने भइरहेको? आखिर छोरी मान्छेको पनि त एउटा मन हुन्छ र इमान्दारिता भन्ने हुन्छ। उनीहरू बीच किन सौता सौताको चाहिँ व्यवहार हुन्छ? देउरानी जेठानी कहिले पैसाको कुरामा हुन्छ भने कहिले व्यवहारको कुरामा, कहिले श्रीमानले बुहारीलाई केही नजिकबाट केही दिन खोजे भने बात लगाइन्छ। कतिसम्म निर्दयी र कतिसम्म घटिया सोच भएकी रहेछिन् श्रिया। बिचरा भुन्टी त्यो अवस्थामा आफ्नो श्रीमानको उपचार गरेर बसिरहेकी छिन् र कहिले घरमा नभएको बेला केही कुरा चाहिएमा, भोक लागेमा यो सारा सल्भ गर्न अर्थात् केही खरिद गरेर खानाका लागि केही 2-4 हजार पैसा दिँदा आफ्नै बुहारी पवित्र साइनो भएकी बुहारी जस्ती अर्थात् बहिनी जस्तै पवित्र साइनो भएकी बुहारीमाथि बात लगाउने कस्ती श्रीमती रहेछिन्।
भुन्टी अरू कसैको अङ्गालोमा बाँधिरहेको कुरा भूमिका र भूमिकाको भाउजूले देखेपछि भूपेन्द्रलाई लगेर सारा कुरा सुनाएर परिवारलाई पनि भुन्टीले यस्तो खालको हरकत गर्दै हाम्रो सिङ्गो परिवारको इज्जत उछालिरहेकी छे भन्दै विभिन्न खालका तस्बिरहरू देखाए। तर कसैले विश्वास भने गरेन। परिवारलाई थाहा थियो कि भुन्टी यतिसम्म सोझी र इमान्दार छिन् त भुन्टीले यसो गर्नै सक्दिनन्, तर यो कसरी भयो भन्ने कुरा चाहिँ अचम्म उनीहरूलाई लागिरहेको।
तर उता भूपेन्द्र भने छटपटाइरहेका थिए, आवाज आएको थिएन, आँखा निकै डराइरहेको थियो, मनमा ढुकढुकी बढिरहेको थियो। तर भूपेन्द्रको बोली फुटिसकेको भने थिएन। तर भूपेन्द्र आत्तिएको देख्न भने राम्रोसँग सकिन्थ्यो। तर यथार्थ कुरा थाहा पाइसकेपछि भूपेन्द्रले आफू आँखा खोल्दै अब म उठ्नुपर्छ, जसरी भए पनि यति धेरै माया गर्ने श्रीमतीलाई अब गुमाउनु हुँदैन र मैले उसलाई कहिले दुःख दिनु पनि हुँदैन भन्दै भूपेन्द्र त्यहाँबाट भुन्टी भन्दै जुरुक्क उठेका हुन्। र भूपेन्द्रलाई होस आए सँगसँगै भूपेन्द्र अब बोल्न र चल्न र सबैसँग कुरा गर्न सक्ने भने भइसकेका छन्। यता भुन्टी घरमा आइपुगेकी छैनन् भने अर्कोतिर भूपेन्द्रको बोली त फुट्ने बित्तिकै भाउजूले भने सारा सम्पत्तिका प्रमाणहरू बोकेर अर्थात् कागजपत्रहरू बोकेर भूपेन्द्रलाई साइन गर भनेर भन्छन्। कतिसम्म निर्दयी र अपराधी रहेछिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। त्यत्रो समयदेखि कोमामा जस्तै बसेका भूपेन्द्रलाई एक्कासी होस आउने बित्तिकै सारा सम्पत्तिको पेपरहरू बोकेर त्यहाँ पुगेर सारा मेरो नाममा गरिदिनु पर्यो, नत्र भने तपाईँलाई म यत्तिकै छोड्दिनँ भन्दै उल्टै भूपेन्द्रमाथि जाइलागेको देखेपछि भूपेन्द्रका दाजु र भूपेन्द्रका बाउ पनि अचम्ममा परे। अब यो भाउजू यो बुहारीलाई केही गर्दा नसकिने रहेछ। त्यही भएर म बारम्बार भन्थेँ, भुन्टी जतिको इमान्दार र असल बुहारी अहिलेसम्म हाम्रो घरमा कोही आएको पनि छैन र आउँदैन पनि। परिवारमा सबैभन्दा इमान्दार र सहनशील हुँदा हुँदै पनि धेरै कुरामा धोका दियौँ हामीले, धेरै कुरामा दुःख दियौँ हामीले, तर पनि उसले सहेर बसिरहेकी छिन्। यस्तो अवस्थामा भएको श्रीमानलाई त्यति धेरै नराम्रो व्यवहार गरेको हुँदा पनि आज यसरी उपचार गरेर यो ठाउँसम्म आउने बनाए भनेपछि यिनीहरूले देखाएको सारा फोटोहरू झुट हुन सक्छ र मेरी हाम्री बुहारी अर्थात् भुन्टी यस्ती खालकी भने पक्कै छैनन् भन्दै हुन्छन्। र यता भूमिकाको पनि बिहेमा अब निकै ठुलो खर्च हुने भएको छ। तर भूपेन्द्रलाई उपचार गर्दा गर्दै भूपेन्द्रका दाजुको पैसा चिलिम फर्किसकेको हुँदा भुन्टीको बिहे टिकोटालो गरेर पठाइदिन भन्दै भन्छन्। तर भूमिका भने मानिरहेकी हुँदैनन्। भूमिकाको बिहे अब हुन्छ या हुँदैन त्यो भने थाहा छैन।
बिचरी भुन्टीलाई अङ्गालोमा बाँधेपछि भुन्टी निकै धेरै रिसाएकी हुन्। भुन्टीले अब उसलाई त्यति सजिलै भने छोड्नेवाला छैनन्।
किनकि आफू श्रीमान भन्दा अरू कुनै परपुरुषसँग अँगालो नमारेको अर्थात् कसैसँग हातसम्म नमिलाएकी मान्छे हुँ र तपाईले कसरी हिम्मत गर्न सक्नुभयो मलाई अँगालो हाल्ने भन्दै भुन्टीले त्यही केटामाथि झापड हानेकी हुन्। अब भुन्टीले आफ्नो श्रीमान जबसम्म निको हुँदैनन् तबसम्म आफू त्यही ठाउँमा बस्ने र त्यस पछाडि जे जे सोच्नु परे पनि सोचौँला, तर बिहे भन्ने कुरा र अरू कसैसँग बोल्ने र बस्ने कुरा भन्ने त्यो सपनामा पनि सोच्दिनँ भन्दै हुन्छन्। बिचरा भुन्टी कतिसम्म माया गर्छिन् आफ्नो श्रीमानलाई, तर श्रीमानले दिएका चोटहरू भने भुन्टीको मनभित्र हालै छन् र भुन्टीले सधैँ माया गरेर मात्र नहुने रहेछ, अब केही न केही कुराहरूमा अघि बढ्नुपर्छ भन्ने भुन्टीलाई लागिरहेको छ। भुन्टीलाई आफूलाई माग्न आएकै केटाले निकै धेरै मन पराउँदो रहेछ र माया पनि गर्दो रहेछ। तर जुन बेला भुन्टी माग्न पुग्यो त्यो बेला उनीहरूलाई घरबाट खेदाइएको रहेछ। त्यो यथार्थ कुरा सबै सुनाएपछि भुन्टीले पनि आफ्नो मनका कुराहरू भने सबै सुनाएकी हुन्। सारा कुरा सुनाइसकेकी भुन्टी आँखाभरि आँसु बनाएर त्यहाँबाट ल म त यस्तै हो, सदा कहिले म के भनिरहन्छु कहिले के भन्छु, दुःख नमान्नुहोला, मैले त आफ्नै दाजुभाइ जस्तो सम्झेर तपाईँलाई यथार्थ कुरा बताएँ भन्दै हाँस्दै हुन्छन् भुन्टी। र त्यहाँबाट छुट्न खोज्दा एक्कासी भुन्टीको हात समाएर तानेर आफ्नो अङ्गालोमा भेर्न पुग्छन्। तर त्यो सारा कुरा भइसकेपछि भुन्टीले भने त्यो मान्छेलाई झापट हान्छे र भुन्टीले झापट किन हानिन् र के का लागि हानिन् भन्ने कुरा तपाईहरूलाई राम्ररी थाहा छ। किनकि भुन्टी आफ्नो श्रीमान भन्दा अरू कोहीसँग बोल्न र बस्न चाहँदिनन् र छुट्नु नै परेछ भने पनि आफै एक्लै केही गरेर खान्छु, तर कुनै पनि केटाहरूको सङ्गत गर्नेवाला छैन र अर्को बिहे त झन् हुनै सक्दैन भन्ने सोच भएकी भुन्टीलाई अब उसले पाउलान् त र ऊ सधैँ भुन्टीको पछि लागेर केही फाइदा भने छैन। यता भूमिकाको बिहे भने अब नहुने भयो। दाइजो दिन नसकेर भूमिकाका परिवारले दाइजो दिन नसकेपछि भूमिकालाई छोडेर केटाले अरू केटीसँगै बिहे गर्ने सोच बनाइसक्यो र उता केटाका परिवारले पनि अब भूमिकासँगको सम्बन्ध छोड्दै अब अर्कै बिहे गर्नुपर्छ भन्न थालिसके। र भूमिका र भूमिकाकी भाउजू अर्थात् जेठी भाउजू मिलेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र भने रचिरहेका छन्। तर यिनीहरू सक्सेस हुने हुन् या होइनन् त्यो भने बाँकी नै छ।